सहकारी ठगी प्रकरणमा छविलाल जोशी एक महिनादेखि थुनामा, रवि लामिछानेलाई पक्राउ गर्न ग्रिन सिग्नलको पर्खाइमा प्रहरी। माओवादीमा प्रचण्डले नेतृत्व छाड्नुपर्ने प्रस्ताव राखेका जनार्दन किन पुगे विप्लव निवास? पुरै जानकारी आजको समाचारमा। पशुपतिनाथमा तनाव कायमै, धर्मशालाको सुरक्षामा प्रहरी परिचालन। पशुपति क्षेत्र विकास कोषले भन्यो, मारवाडी सेवा समितिले पशुपतिको जग्गामा आँखा लगायो। प्रहरी सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनले पारित गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। कस्तो बन्दैछ विधेयक, पुरै अपडेट आजको समाचारमा। 21.5 खर्ब पुग्यो विदेशी विनिमय सञ्चित, 14 महिनाको आयात धन्न पुग्ने। विदेश पढ्न विद्यार्थीले 2 महिनामा 28 खर्ब 16 करोड रुपियाँ लगे। दशैं बिदापछि नेप्सेले लियो सकारात्मक बाटो। विश्वव्यापी सार्वजनिक ऋण पहिलो पटक 100 ट्रिलियन डलर पुग्ने आइएफको अनुमान। साफ महिला च्याम्पियनसिप खेल्न श्रीलङ्काको टोली पनि नेपाल आइपुग्यो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछानेलाई पक्राउ गर्न ग्रिन सिग्नल खोज्दै प्रहरी सम्बन्धी समाचारको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी करिब एक महिनादेखि थुनामा छन्। असोज 6 गते पक्राउ परेका जोशी कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि कास्की प्रहरीले सहकारी ऐन र सङ्गठित अपराधमा अनुसन्धान जारी राखेको छ। यस बीचमा जोशीले रिहाईको माग गरेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन समेत दिएका थिए। तर सर्वोच्च अदालतले उनलाई थुनामुक्त गर्न स्वीकार गर्दै कास्की प्रहरीलाई विवेकपूर्ण निर्णय लिन भनेको थियो। पक्राउ लगत्तै जोशीको बयान थालेको कास्की प्रहरी र सरकारी वकिल कार्यालयले प्रारम्भिक बयान भने सकिसकेको छ, तर उनको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको छैन। जोशीले विभिन्न 5वटा सहकारीको रकम गीतेन्द्र बाबु राई जीवी अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा आएको बारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। यसबारे अध्यक्ष राई र गोर्खा मिडियाका तत्कालीन प्रबन्धन निर्देशक रवि लामिछानेलाई नै जानकारी रहेको उनको बयान रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। उपमहासचिव शर्माले महासचिव विप्लवको कपिल वस्तु निवासमै पुगेर मंगलबार भेट गरेका हुन्। भेटमा पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भएको महासचिव विप्लवले बताएका छन्। पूर्व माओवादी घटकहरू बीचको एकता र मोर्चाबारे पनि छलफल भएको उनको भनाइ छ। उनले भने उहाँसँग समसामयिक विषयमा छलफल भयो, वामपन्थी शक्तिलाई बलियो बनाएर जानुपर्छ भन्नेबारे पनि कुराकानी भएका छन्। त्यसो त विप्लवसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि निरन्तर संवादमा छन्। प्रचण्डले पछिल्लो समय पूर्व माओवादी घटकहरू बीचको एकताको प्रयास गरिरहेका छन्। माओवादीसँग एकताका लागि विप्लव पनि तयार देखिँदै आएका छन्। राजधानीको पशुपतिनाथ स्थित गौशाला धर्मशालाको विषयमा तनाव कायमै रहेको छ। पशुपति क्षेत्र विकास कोषसँग भएको सहमति अनुसार काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशालाको व्यवस्थापन जिम्मेवारी पाएसँगै मारवाडी सेवा समिति विरोधमा उत्रिँदा तनाव उत्पन्न भएको हो। महानगरले धर्मशाला खाली गर्न उर्दी जारी गरिरहँदा मारवाडी सेवा समितिले भने मुद्दाको अन्तिम किनारा नलाग्दासम्म आफूहरूको न्यायिक अधिकार सुरक्षित हुनुपर्ने माग गरेको छ। यही विषयमा समितिमा आबद्धहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। धर्मशालाको विषयमा तनाव कम नभएपछि मंगलबार नै काठमाडौँ महानगरपालिकाले धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग शान्ति सुरक्षा माग गरेको थियो। महानगरपालिकाले मंगलबार जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै शान्ति सुरक्षासहित निर्णय कार्यान्वयनमा सहयोगका लागि अनुरोध गरेको हो। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने लक्ष्य रहेको बताएका छन्। 69औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रहरी संगठनको बृहत्तर हित र उन्नतिका लागि आफू प्रतिबद्ध रहेको बताएका हुन्। गृह मन्त्रालयले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणमा नयाँ प्रावधान विधेयकमा समाविष्ट गरिएको छ। उनले भने गृह मन्त्रालयले यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभा समक्ष पेश गर्ने लक्ष्य राखेको छ। प्रस्तावित विधेयक ऐनको हैसियत प्राप्त गरेपछि नेपाल प्रहरीको बृहत्तर हित र वर्षौंदेखिका हाम्रा अपेक्षा पूरा हुने विश्वास लिएको छु, कार्यक्रममा गृहमन्त्री लेखकले भनेका थिए। चालु आर्थिक वर्ष 2081-82 को 2 महिनामै विदेशी विनिमय सञ्चित 1 खर्बभन्दा बढीले वृद्धि हुँदा 21.5 खर्ब पुगेको छ। गत असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित भदौ मसान्तसम्म 5.5% बढेर 21 खर्ब 52 अर्ब 53 करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कका आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन मार्फत उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। अमेरिकी डलरमा यस्तो सञ्चित 2081 असार मसान्तमा 15 अर्ब 27 करोड रहेकोमा 2081 भदौ मसान्तमा 5%ले बढेर 16 अर्ब 4 करोड पुगेको छ। दशैं बिदापछि खुलेको सेयर बजार सकारात्मक दिशातर्फ उन्मुख भएको छ। मंगलबार बजार परिसूचक नेप्से 31.48 अङ्कले वृद्धि भएर 2699.66 बिन्दुमा पुगेको हो। बजारमा 3 अर्ब 6 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा 243 कम्पनीका 64,17,000 किता सेयर खरिद बिक्री भएका छन्। यस क्रममा 205 कम्पनीको सेयर मूल्य बढेको छ। 32 कम्पनीको मूल्य घट्दा 6 कम्पनीको मूल्य स्थिर रहेको छ। बजारमा उपसूचक मध्ये उत्पादन तथा प्रशोधनमूलक परिसूचकमा सामान्य गिरावट हुँदा अन्य सबै सूचकहरू सकारात्मक रहे। सर्वाधिक वृद्धि फाइनेन्स उपसमूचकले 4.61% रहेको छ भने ब्याङ्किङ विकास, ब्याङ्क लगानी, जीवन बीमा, व्यापार मूल्य र अन्य समूहका उपसूचक पनि 1% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विश्वव्यापी सार्वजनिक ऋण पहिलो पटक 100 ट्रिलियन अमेरिकी डलर पुग्ने बताएको छ। आइएमएफले धेरै देशका लागि वित्तीय अवस्था अपेक्षाभन्दा खराब हुन सक्ने चेतावनी दिँदै विश्वव्यापी सार्वजनिक ऋण यस वर्ष 100 ट्रिलियन डलर पुग्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीले जनाएको छ। वित्तीय नीति सम्बन्धी पछिल्लो प्रतिवेदनमा आइएमएफले यस वर्ष विश्वव्यापी सार्वजनिक ऋण कुल ग्रास उत्पादन जिडिपीको 93% र सन् 2030 सम्ममा जिडिपीको 100% पुग्ने अपेक्षा गरेको छ। यो तथ्याङ्क कोभिड-19 महामारी सुरु हुनुभन्दा पहिलेको तुलनामा 10%ले बढिरहेको छ। अब खेल समाचार। साफ महिला च्याम्पियनसिप फुटबलका लागि श्रीलङ्काको टोली पनि नेपाल आइपुगेको छ। श्रीलङ्काको टोली दिउँसो काठमाडौँ आइपुगेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। साफ महिला च्याम्पियनसिप खेल्न आइपुग्ने श्रीलङ्का टोली चौथो बनेको छ। यसअघि बङ्गलादेशको टोली काठमाडौँ बिहानै आइपुगेको थियो। मालदिप्सको टोली हिजो र अस्ति आइतबार पाकिस्तानको टोली काठमाडौँ आइपुगेको छ। अब भारत र भुटानको टोली आउनु बाँकी छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने महिला साफ च्याम्पियनसिपमा आयोजक नेपालसहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान, बङ्गलादेश गरी 7वटा देशले प्रतिस्पर्धा गर्नेछन्। 7वटा टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा श्रीलङ्का, मालदिप्स र भुटान समेत रहेका छन्। यस्तै समूह एमा भारत, पाकिस्तान, बङ्गलादेश छन्। नेपाल तेस्रो पटक आयोजना हुन लागेको प्रतियोगिताका कार्तिक 14 गतेसम्म चल्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तानबीच प्रतिस्पर्धा हुनेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।